नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा हामी धेरै दर्शकहरूले राख्नु भएको प्रश्न बच्चाको तौल घटबढ हुनुको कारणहरू के कस्ता छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। साथै बच्चाको तौल घटबढ हुँदा कस्तो अवस्थामा चिकित्सकको सल्लाह लिनुपर्दछ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। बच्चाको वृद्धिको लागि कुनै निश्चित ढाँचा हुँदैन। प्रत्येक बच्चाको फरक फरक तरिकाले वृद्धि र विकास भएको हुन्छ। बच्चाको तौल कम भयो, कमजोर भयो भने वृद्धि रोकिन सक्छ। त्यसैले समयमा नै उपचार गर्नु पर्दछ। हरेक आमा बाबुले आफ्नो बच्चाको तौल घट्ने र बढ्ने कारणहरू के के छन् त, कस्तो अवस्थामा डाक्टरको सल्लाह लिनुपर्छ भन्ने विषयमा जानकारी लिनु एकदमै आवश्यक छ। हरेक बच्चाको मानसिक र शारीरिक विकास उनीहरूको स्वास्थ्यको लागि आवश्यक छ। यदि बच्चाको तौल बढ्न छोडेको छ भने त्यसलाई हल्का रूपमा लिनु हुँदैन। बच्चाको तौल घटबढ हुनुको पछाडि धेरै कारणहरू हुन सक्छ। समयमै यस्ता कारणहरू पत्ता लगाएमा चाँडै उपचार सम्भव हुन्छ। चाँडै उपचार सुरु गर्नु एकदमै आवश्यक हुन्छ। बच्चाको वृद्धि र विकास हुने क्रममा तौल निरन्तर एउटै नहुन सक्छ। बच्चाको हुर्कने क्रममा तौल बढ्नु वा घट्नु सामान्य मानिन्छ। थोरै तौल घटबढ हुँदैमा चिन्ता लिनु पर्दैन। शिशुको उचित वृद्धिका लागि स्तनपान अनिवार्य हुन्छ। आमाको दुध बच्चाको लागि क्यालोरीको सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। त्यसैले पूर्ण रूपमा यस्ता स्तनपान गराउनुहोस्। के हजुरहरूलाई थाहा छ, बच्चालाई सानो हुँदा पूर्ण रूपमा स्तनपान गराइएन भने पनि तौल घट्न सक्छ र बच्चाको वृद्धि रोकिन सक्छ। बच्चा हुर्कदै जाने क्रममा उनीहरूको वृद्धि र विकास तीव्र रूपले भइरहेको हुन्छ। वृद्धि र विकास सँगसँगै उनीहरूको शरीरलाई आवश्यक पर्ने पोषक तत्त्वको मात्रा पनि बढाउँदै लानु पर्दछ, किनकि बच्चालाई पर्याप्त क्यालोरी अर्थात् पर्याप्त मात्रामा पोषक तत्त्व नपुग्दा बच्चाको तौल बढ्ने क्रम रोकिन सक्छ। याद राखौँ, यदि बच्चाको खानामा उनीहरूलाई आवश्यक पर्ने पोषक तत्त्वहरू पर्याप्त मात्रामा पुगेन भने बच्चाको वृद्धि सुस्त हुन्छ र तौल बढ्दैन। यस्तो अवस्थामा डाक्टरसँग परामर्श गर्नुपर्ने हुन्छ। बच्चाले जब बामे सर्न थाल्छन् त्यो समयतिर पनि बच्चाको तौल थोरै घट्न सक्छ। यसरी बच्चाले बामे सर्दा थोरै तौल घट्नु स्वाभाविक हो। यो बेलामा तौल घट्दैमा चिन्तित हुनु पर्दैन। त्यस्तै गरी बच्चा सामान्य रूपमा बिरामी हुँदा अनि बच्चाले पर्याप्त मात्रामा खानेकुरा नखाँदा पनि बच्चाको तौल घटबढ हुन सक्छ। यदि प्रारम्भिक समयमा नै बच्चाको तौल धेरै घटेमा र बच्चा कमजोर हुन थालेमा चिकित्सकीय उपचार गर्न ढिलाइ गर्न हुँदैन। यदि बच्चाको तौल निरन्तर घटिरह्यो वा बच्चाको उमेर अनुसार हुनुपर्ने तौल पुगेको छैन भने कुपोषण भएको पनि हुन सक्छ। त्यसैले बाल रोग विशेषज्ञसँग समयमै सल्लाह लिनु पर्दछ। पक्कै पनि बच्चाहरूको यो तौल घट्ने बढ्ने कस्तोलाई सामान्य कस्तोलाई असामान्य मान्ने र कुन अवस्थामा चाहिँ बच्चाहरूको तौल राम्रोसँग बढेन भने डाक्टरको सल्लाह लिनुपर्ने रहेछ र कुन अवस्थामा चाहिँ सामान्य मानिने रहेछ भन्ने यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? पक्कै पनि यो भिडियो मार्फत तपाईहरुले केही जानकारी प्राप्त गर्नुभयो होला भन्ने आशाका साथमा आजलाई म पनि बिदा चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरु समक्ष लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।